Welcome back again सबैलाई। आज चाहिँ हामी बिबिएस सेकेन्ड इयरको फाइनान्सियल म्यानेजमेन्ट जो फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्ट जुन छ त्यसको चाहिँ ग्रुप सी सल्युसन गर्दैछौँ। यसभन्दा अघि हामीले ग्रुप ए ग्रुप बी गरिसकेका छौँ, बट यो अलि ढिला भयो अनि चाहिँ यो भिडियो बनाउन नसकिने भएकाले त्यसरी मैले चाहिँ यो अहिले के भन्छ यो ल्यापटपमा त्यो आफूले जो लेखेको हुन्छ त्यसलाई चाहिँ मैले फोटो खिचेर यसमा गरेर बनाइदिइरहेको छु भिडियो। तर अहिले भिडियो बनाउन असमर्थ भएकाले मैले यसरी बनाएको छैन। त्योभन्दा पहिला चाहिँ मैले क्यामेरामा रेकर्डिङ गरेर भिडियो बनाएको थिएँ है। अब चाहिँ आज हामी ग्रुप सीमा दुईवटा क्वेसन सल्भ गर्नेछौँ। एउटा चाहिँ हाम्रो थ्योरी भएकाले हामीले छोड्ने हो, अनि थ्योरी भएकाले भन्दा पनि अब दुईवटा गर्नुपर्ने हुन्छ, दुईवटै गर्ने हो। थ्योरी चाहिँ यदि तपाईँ गर्नुहुन्छ भने त्यो आफै ठिक छ, न न्युमेरिकल मैले गरिदिनेछु यहाँ। ग्रुप सीमा चाहिँ तपाईँको 18 र 19 नम्बर क्वेसनमा थ्योरी दिएको, के भन्छ न्युमेरिकल दिएको हुन्छ। दुईवटा 15-15 मार्क्सको एकदमै राम्रो सजिलो क्वेसनहरू हुन्छ है, एकदम इजी। 15 मार्क्स फ्याट्टै मिल्ने होला। 30 मार्क्स योबाट आँखा बुझेर आउँछ, चिम्लेर आउँछ, त्यो टेन्सनै हुँदैन। यदि तपाईँले छोड्नुभयो भनेपछि फेरि रिजल्ट यस्तो आउँछ कि तपाईँले यो मेरो के हरिबिजोग भयो भन्नुपर्ने हुन्छ है। क्वेसन नम्बर 18 मा चाहिँ यो कुराहरू दिएको छ जुन मैले माथि पनि लेखेको छु। अनि त्यसपछि क्वेसन नम्बर 19 मा पनि न्युमेरिकल दिएको छ। क्वेसन नम्बर 18 चाहिँ हाम्रो त्यो valuation of bond and stocks छ नि, stock valuation and bond valuation त्यहाँबाट आएको छ। 19 हाम्रो क्यापिटल म्यानेजमेन्टवालाबाट आएको छ, यो कस्ट अफ क्यापिटलवालाबाट आएको छ भनौँ न। त्यो आइआरआर निकाल्नुपर्ने, कस्ट अफ क्यापिटल भन्नाले पनि त्यो आइआरआरहरू निकाल्नुपर्ने हुन्छ नि, जहाँ पिबिपी निकाल्नुपर्ने हुन्छ त्यहाँ देखाएको छ है। ल अब चाहिँ हामी ठ्याक्क क्वेसन सल्युसनतर्फै जाऊँ। पहिला हामी क्वेसन पढिहालौँ। Fundamentals of financial management group C. यहाँ चाहिँ हामीले 18 नम्बर क्वेसनको सल्युसन गर्दैछौँ। 18 नम्बरमा के सोधेको छ है? Mountain Energy Company is well known company is energy sector. यो चाहिँ एनर्जी सेक्टरको एकदम प्रसिद्ध कम्पनी हो भन्न खोजिएको छ। It produce various equipment use by hydro power company. यसले चाहिँ हाइड्रो पावर कम्पनीले उत्पादन यो यसको प्रयोग गरेर उत्पादन गर्ने विभिन्न प्रकारका कुराहरू उत्पादन गर्दो रहेछ है। Mountain Energy has issued bond and common stock to raise capital. यसले चाहिँ आफ्नो पुँजीलाई वृद्धि गर्न अथवा पुँजीको जो हुन्छ अमाउन्ट त्यसलाई चाहिँ बढाउनको लागि यसले बोन्ड र कमन स्टक भनेको सेयरहरू हुन्छन् नि, साधारण सेयर, त्यो इस्यु गर्दैछ। You are given key information related to bonds and common stocks for valuation purpose. हामीलाई चाहिँ यहाँ केही कुराहरू दिएको छ, त्यससँग रिलेटेड तथ्यहरू दिएको छ। यसको युज गरेर चाहिँ हामीले यसको भ्यालुएसन गर्नुपर्ने छ। अब बन्ड भ्यालुएसनको लागि पहिला दिएको छ पार भ्याल्यु रुपिज 1000 रुपिज, 1000 रुपियाँ दिएको छ। कुपन रेट हाम्रो 8.5 दिएको छ, पर्सेन्ट दिएको छ, जुन चाहिँ यसको टोटल म्याचुरिटी पिरियड भनेको 15 इयर रहेछ है। Which was sold for 5 years, sold 5 years ago. यो चाहिँ 5 वर्ष पहिल्यै यसको आयु भनेको 15 वर्ष हो, तर यो 5 वर्ष पहिल्यै बेचिएको रहेछ भन्छ होइन। यहाँ चाहिँ धेरै मान्छेहरू कन्फ्युज हुन्छन्, किनभने 15 वर्ष दिएको छ, धेरैले 15 वर्ष नै हान्छन्, बट 15 वर्ष नभएर यो चाहिँ 10 वर्ष हुन्छ। कसरी भन्दा 15 वर्ष हाम्रो म्याचुरिटी हो, तर यसले 10 वर्ष अगाडि बेचिदियो, 5 वर्ष अगाडि बेचिदियो भनेपछि 15बाट 5 घटाउने हो, त्यसपछि जो बच्छ त्यही चाहिँ हाम्रो म्याचुरिटी इयर मान्ने हामीले। यहाँ चाहिँ 10 बच्छ। ओके, यसमा धेरै कन्फ्युजन हुनुपर्ने कारण छैन। यदि तपाईँहरू कन्फ्युज हुनुहुन्थ्यो भने अब हुनुहुन्न है, विश्वास छ मलाई। यसपछि अब स्टोक भ्यालुएसनको कुराहरू दिएछ। पार भ्याल्यु रुपिज 100 दिएको छ, स्टोक लगभग 100 नै हुन्छ par value. Current dividend rupees 20 per share. यो चाहिँ अहिले करेन्ट डिभिडेन्ट चाहिँ अहिले मार्केटमा जो डिभिडेन्डको रेट चलिरहेको छ, यिनीहरूले डिभिडेन्ड जो दिए त्यो चाहिँ भर्खर त्यो चाहिँ 20 रुपिज पर सेयर रहेछ। अनि यिनीहरूको जो डिभिडेन्ड छ त्यो चाहिँ expected to grow at 10%। यो चाहिँ 10 प्रतिशतका दरले वृद्धि हुनेछ पर इयर फर नेक्स्ट कति भन्छ 3 इयर। यो चाहिँ 3 वर्षका लागि 10%का दरले हाम्रो वृद्धि हुनेछ 3 वर्षका लागि। त्यसपछि then after growth rate will be 5% forever. यो चाहिँ त्यसपछि हाम्रो 5% forever हुने कुरा गर्दैछ यसले है। त्यसपछि चाहिँ जति पनि वर्ष चल्यो त्यसले 5%का दरले वृद्धि भएर बल्ल हाम्रो डिभिडेन्ड बाँडिने भन्यो। अब हामीलाई तिनवटा सिचुएसन दिएको छ है यहाँ। इफ एमा छ, if a investors required rate of return from bonds is 10%, यदि कसैको त्यो लगानीकर्ताको रिक्वायर्ड रेट बोन्डमा 10% छ भनेपछि what should be the valuation of bond at present भन्छ है। अब हामीले यहाँ चाहिँ बोन्डको प्रेजेन्ट भ्याल्यु पत्ता लगाउने हो। के हामीलाई यो के दिएको छ, रिक्वायर्ड रेट दिएको छ है। अब दोस्रोमा describe the relationship between required rate of return and value of bond. बोन्डको value र रिक्वायर्ड रेट बिच कस्तो भिन्नता छ त्यसलाई चाहिँ दर्शाऊ भन्ने कुरा हो। यसलाई पनि गरिहाल्छौँ, सजिलै छ। If सीमा छ, if required rate from stock is 50%, 15% छ है। स्टकको रिक्वायर्ड रेट अर्थात् त्यसलाई केएस पनि भन्छ, यो चाहिँ 15% छ भनेपछि compute the value of stock भन्छ। स्टकको भ्याल्यु क्यालकुलेट गर्ने, यो चाहिँ प्रेजेन्ट भ्याल्यु नै हुन्छ है। क्यालकुलेट भनेपछि हामीले प्रेजेन्ट भ्याल्यु नै सम्झनुपर्छ। अब यहाँ चाहिँ हामीलाई ग्रुप सी को सल्युसन, यो पहिला ग्रुप बी को वाला सल्युसन हो। यहाँ डब्लुएसिसी गरेको कुराहरू छ हाम्रो होइन। यहाँ चाहिँ डब्लुएसिसी यो ग्रुप बी को कुरा हो, जुन चाहिँ मैले फिजिकल्ली भिडियो बनाएर यसरी क्यामेरा रेकर्डिङ बनाएको थिएँ। अब चाहिँ ग्रुप सी को छ। ग्रुप सीमा सल्युसन गर्दाखेरि हामीले 18 नम्बरले सल्युसन, यहाँ पहिला हामीले गिभन लेख्नु पर्यो है। यहाँ चाहिँ गिभन लेख्दाखेरि फोर बोन्ड, पहिला हामीले बोन्डको सल्युसन गर्ने, ए भनेपछि बोन्ड हो। फोर बोन्ड पार अथवा face value M is equal to rupees 1000, 1000 रुपियाँ छ। कुपन रेट 8.5%। त्यसपछि कुपन पेमेन्ट निकाल्नु पर्ने हुन्छ, जसको चाहिँ हामीले त्यो 8.5% अफ रुपिज निकाल्नु, जो पार भ्याल्युको छ नि त्यसको 8.5 रुपिज भनेपछि त्यो 85 रुपिज भयो है। अनि यसपछि चाहिँ म्याच्युरिटी, हाम्रो जो म्याच्युरिटी छ त्यसलाई देखाउनु पर्यो। कसरी देखाएको छु मैले यहाँ म्याच्युरिटीलाई चाहिँ अलिक कन्फ्युज हुनुहुन्छ तपाईँहरू, यहाँ हेरिहाल्नु होला। 15 माइनस 5, किनभने त्यो 5 वर्ष पहिला सोल्ड गरिसक्यो, त्यही भएर हामीले यो देखायौँ। त्यसपछि रिक्वायर्ड रेट अफ रिटर्न थियो जो यसको रिक्वायर्ड रेट केडी, त्यो चाहिँ हाम्रो 10% दिएको थियो है। अनि यो भ्याल्यु अफ बन्ड भन्छ। भ्याल्यु अफ बन्ड हामीले ठ्याक्कै कति राख्ने भन्ने हामीलाई थाहै छैन, भ्याल्यु अफ बन्ड हामीले पत्ता लगाउने हो है। यसपछि चाहिँ हामीले अब क्यालकुलेट गर्ने फर्मुला नै राख्ने हो कि। अब फर्मुला राख्ने, भिडीको फर्मुला, भ्याल्यु अफ बन्डको फर्मुला के हो भन्दाखेरि VD is equal to I into PVIFA। I भनेको हाम्रो कुपन रेट है, कुपन इन्ट्रेस्ट पेमेन्ट पनि भन्छ कोहीले, कुपन इन्ट्रेस्ट पेमेन्ट भन्नु पऱ्यो है, कुपन पेमेन्ट पनि भन्छ कोहीले है। I into PVIFA KD percent N. त्यसपछि हामीले प्लस म्याच्युरिटी पिरियड जो छ हाम्रो 10, ओ म्याच्युरिटी भन्छु, फेस भ्याल्यु जो छ M into PVIFA KD percent N. N भनेको यो म्याच्युरिटी हो, केडी भनेको हाम्रो रिक्वायर्ड रेट हो। त्यसपछि पिभिआइएफए एउटा टेबल हामीलाई हुन्छ, त्यो तपाईँहरू इक्जाममा किन लग्न सक्नुहुन्छ नि। त्यसपछि एम भनेको फेस भ्याल्यु हो, अनि आई भनेको कुपन पेमेन्ट हो, पिभिआइएफए यो पनि सेम हो है। अर्को पिभिआइएफए एउटा हुन्छ, पिभिआइएफ यो पोइन्टमा हुन्छ, यो हाम्रो पोइन्टवालामा हुन्छ, जसरी 0 पोइन्टबाट हुन्छ, यो चाहिँ हाम्रो 1 2 3 पोइन्टबाट यसरी स्टार्ट भएको हुन्छ, तपाईँहरू देखिहाल्नुहुन्छ है। यहाँ हेर्नुहोस्, अब चाहिँ हामीले आईको भ्याल्यु राख्यौँ 85 multiply by PVIFA 10% 10 year है। त्यसपछि यहाँ पनि 10,000 rupees into 10% 10 year। यसो चाहिँ अब यसको डाइरेक्ट त कोही कोहीले के गर्छन् भनेपछि यो फर्मुला राख्ने बित्तिकै डाइरेक्ट यो क्यालकुलेट गरेको देखाइन्छ, तर हामीले यहाँ PVIFA 10% 10 year यो पनि यसको भ्याल्युहरू पनि देखाउनु पर्ने हुन्छ है। सरी एकैछिन, कहाँ गयो, यसको भ्याल्यु पनि देखाउनु पर्ने हुन्छ। यो के गरेका छौँ हामीले, यो केडिएन छ नि, यसको भ्याल्यु पनि हामीले यसरी देखाउनु पर्छ, 10% 10 इयर यसरी भनेर देखाउनु पर्छ। त्यही भएर यहाँनिर चाहिँ त्यो गर्नु होला, नत्र तपाईँको नम्बर अलिक कम आउँछ अथवा काटिएर आउँछ है। यसो चाहिँ हामीले यो 85 मल्टिप्लाई बाई 6.1446 आयो हाम्रो पिभिआइएफको, यसलाई मल्टिप्लाई गऱ्यौँ, फेरि प्लस 1000 इन्टु यो PVIF KDN पर्सेन्टको जो हाम्रो छ 10% यो होला, यो चाहिँ 0.3855 हुन्छ। यसको चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ। यो पोइन्टहरू तपाईँले याद गर्न सक्नुहुन्न, त्यसैले यो तपाईँले कि इक्जाममा लगेको हुन्छ होइन, त्यहीदेखि हेरेर हामीले गर्ने। अब चाहिँ हाम्रो 5 पोइन्ट कति गरे, सरी 522.3 आयो। यो गर्दाखेरि यसमा चाहिँ प्लस हामीले यो अगाडिको भ्याल्युलाई जोड्यौँ 385.5, जुन जसको टोटल भ्याल्यु हाम्रो 907.8 रुपिज आयो है। यो चाहिँ हाम्रो the value of bond at present, प्रेजेन्टको value है यो। ओके, 907.8 छ, 8। ओके, अब चाहिँ हामीले relationship between required rate of return and value of bond भनेको छ नि, हामीलाई त्यो निकाल्ने। रिलेसनसिप बिट्विन त्यो निकाल्दाखेरि हामीले अब आफैलाई थाहा हुन्छ, पढेर जानु होला, या फेरि यसको चाहिँ सर्ट भनौँ भने विपरीत सम्बन्ध हुन्छ होइन, रिक्वायर्ड रेट र हाम्रो भ्याल्यु अफ बन्ड बिच। यदि यहाँ छ, यता हेर्नुहोस्, अब required relation between required rate of return and value of bond छ। There are, एकछिन है, यो कहाँ छ, there are positive or negative relationship between the required rate of return and value of bond गरे। त्यस चाहिँ अपोजिट भने है, यो opposite or negative relationship, यो चाहिँ के भन्नु विपरीत अथवा नकारात्मक सम्बन्ध हुन्छ। भनेको यो एउटा बढ्यो भने अर्को घट्छ, अर्को बढ्यो भने एउटा त्यो अर्को घटिहाल्छ के। एक दुईवटा ठ्याक्क सिक्काका दुई धार भयो के, उता पल्ट्यो भने अर्को देखिने हो, यता पल्ट्यो भने एउटा देखिने हो, यस्तो हुन्छ नि, सेम त्यसै भयो। अब भ्याल्यु अफ बन्ड भनेपछि if the required rate of return higher than coupon rate गरे, यो चाहिँ कुपन रेटभन्दा बढी भयो भनेपछि यो रिक्वायर्ड रेट हाम्रो कुपन रेटभन्दा बढी भएपछि भ्याल्यु अफ बन्ड डिक्रिजेस। यदि त्यो चाहिँ हाम्रो कुपन रेट भ्याल्यु अफ त्यो रिक्वायर्ड रेटभन्दा त्यो रिक्वायर्ड रेट कुपन रेटभन्दा अलिक बढी भयो भने त्यसको बन्डको भ्यालुएसन गिर्छ। यदि चाहिँ अब त्यसपछि के भन्छ, if the required rate of return less than, यहाँ चाहिँ हाम्रो less than coupon rate, the value of bond increases गरे। यदि रिक्वायर्ड रेट कुपन रेटभन्दा कम छ भने चाहिँ भ्याल्यु अफ बन्ड हाम्रो कति हुन्छ, बढी हुन्छ अथवा बढ्छ। So the relationship between the required rate of return and value of bond is negative भन्ने। ओके, ल बी छ, बीमा चाहिँ अब हामीलाई गिभन दिएको छ, फेस भ्याल्यु अफ बन्ड छ हामीसँग, सरी यो फेस भ्याल्यु अफ स्टक छ, अनि त्यसपछि चाहिँ हामीलाई face value of stock M is equal to 100 rupees छ, करेन्ट डिभिडेन्ट G0 हामीसँग कति छ, 20 रुपिज छ, अनि super normal growth rate GS is equal to 10% for next 3 year and constant growth rate GC is equal to 6% forever, हाम्रो चाहिँ 6% फर एभरको लागि छ, सधैँको लागि है। अब रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई कति दिएको थियो, यो चाहिँ 15 दिएको थियो है, 15, यहाँ चाहिँ 15 छ रिक्वायर्ड रेट अफ रिटर्न। त्यसपछि भ्याल्यु अफ स्टक हामीले पत्ता लगाउने हो, जसलाई चाहिँ हामी P0 भनेर चिन्छौँ। स्टेप 1 छ हाम्रो सुरुमा, स्टेप 1, स्टेप 2, स्टेप 3 सम्म जान सक्छ यो। ओके, स्टेप 3 सम्म जान्छ। Calculate of dividend for the period अथवा फर the year भन्ने है, क्यालकुलेसन गर्ने हामीले डिभिडेन्ड। अब 3 वर्ष 4 वर्ष छ भनेपछि 3 वर्षको त मिनिमम हामीले डिभिडेन्ड निकाल्नै पर्यो, किनकि यो चाहिँ 3 इयर्स त्यसको हामीले निकाल्नु पर्ने थियो नि त ग्रोथ। त्यसपछि चाहिँ 6 फोर्थ इयर र यिनीहरूको गर्दै हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। उसरी त पहिला 3 टाइम्स निकालौँ, D1 is equal to निकालौँ है। D0 त हामीलाई दिएको छ, करेन्ट भ्याल्यु 20 रुपिज दिएको छ डिभिडेन्ड होइन रुपिज। अब D1 निकालौँ अग्लो वर्षको निकाल्दाखेरि D0 multiply by 1 plus GS growth rate, super normal growth रेटलाई हामीले प्लस गरेर मल्टिप्लाई गरिदिने है। यो यदि तपाईँले D0कै भ्याल्यु राखेर अरू पनि क्यालकुलेट गर्नुहुन्छ भने यहाँ पावरमा जति इयर हो त्यति दिने होइन।
यहाँ दिने। यदि तपाईहरुले त्यो गर्नुहुन्न हैन, D0 यहाँ राख्नु भएको छ, अर्को ठाउँमा D1 राख्नुहुने हो भनेपछि नि त्यही D2 निकाल्दाखेरि तपाईले यहाँ माथि स्क्वायर दिनु पर्दैन। ओके, माथि स्क्वायर भन्नाले माथि पावरमा केही अङ्क राख्नु पर्दैन है। जसरी अब 20 छ, 1 प्लस 0.10 छ, यसलाई चाहिँ प्लस गरेर यसलाई मल्टिप्लाई गर्दा 22 आयो। यो चाहिँ हाम्रो रुपिज 22 डिभिडेन्ड, फर्स्ट डिभिडेन्ड हो, मतलब नेक्स्ट इयरको डिभिडेन्ड हो त्यो D0 छोडेर। हामीले D2 पत्ता लगाउनु पर्यो। D2 पत्ता लगाउँदा D0 राख्नुहुन्छ भने पावर लगाउनु होला, D1 राख्नुहुन्छ भने पावर नलगाउनु होला। यहाँ मैले भनिसकेँ है। D1 multiply by 1 plus GS, यो पनि हाम्रो दोस्रो वर्ष पनि हाम्रो ग्रोथ रेट कति थियो, सुपर नर्मलमा थियो 10%कै है। यहाँ 22 भयो, यहाँनिर 22 मल्टिप्लाई बाई 1 प्लस 0.10, यो चाहिँ हाम्रो 24.2 आयो रुपिज सेकेन्ड इयरको हाम्रो डिभिडेन्ड। अब हामीले थर्ड इयरको डिभिडेन्ड निकाल्ने D2 गर्ने होइन, D3 निकाल्दाखेरि D2 गर्ने, D1 निकाल्दाखेरि D0, D2 निकाल्दाखेरि D1, D3 निकाल्दाखेरि D2। यो गर्दाखेरि मतलब पहिलो एउटा वर्षको हान्नु छ भने त्योभन्दा पहिला वर्षको लागि डिभिडेन्ड हान्ने। यदि 0 राख्नुहुन्छ भने पावरमा लगाउनु होला, मैले भनिहालेँ है। D2 multiply by 1 plus GS गर्दाखेरि हाम्रो यो अब क्यालकुलेट गर्दाखेरि 24.2 मल्टिप्लाई बाई 1 प्लस 0.10 गर्दा हाम्रो रुपिस 26.62 आयो है। अब D4 पनि निकाल्नु पर्ने हुन्छ हामीले, या फेरि त्यो D4 हामीले पछि निकाल्दा पनि चल्छ, P0 निकाल्दाखेरि चाहिने हो। अब स्टेप 2 छ हाम्रो है, स्टेप 2 छ। स्टेप 2 मा calculation of the present value of the stock भन्छ, P3 निकाल्ने, हामीले प्रेजेन्ट भ्याल्यु निकाल्ने। यसलाई फेरि प्रेजेन्ट भ्याल्यु भन्नाले P3 नै भयो। अब यहाँ चाहिँ हामीले P3 निकाल्दाखेरि अलि ध्यान दिनुपर्ने हुन्छ। P3 is equal to D4 upon KS minus GC हुन्छ है यसको फर्मुला। P3 के हुने भयो, D4। D4 किन हुने भयो, P3 निकाल्दैछौँ नि, 3 निकाल्दाखेरि हामीले यहाँ 4 को युज गर्नु पर्यो। Okay, 4 D4 dividend 4 use गर्नु पर्ने फोर्थ इयरको। त्यही भएर हामीले अब यहाँ केएस भनेको रिक्वायर्ड रेट भयो, GC भनेको कन्स्टेन्ट ग्रोथ रेट भयो है हाम्रो। यहाँ हामीले D3 पनि निकालिसकेका छौँ। जसरी हेर्नुहोस्, D3 is equal to 1 plus GC constant growth रेटलाई हान्ने, किनभने D3 हान्दाखेरि चाहिँ हामीले कन्स्टेन्ट ग्रोथ D4 को लागि हामीले कन्स्टेन्ट ग्रोथ रेट युज गर्ने होइन। 6%, 0.05% हो, सरी मैले त्यहाँ 6% लेखेर रहेछु मिस्टेकली। अनि केएस माइनस जिसी गर्ने तल 26.62 मल्टिप्लाई 1 प्लस 0.05 गर्दा, अनि फेरि तल पनि हाम्रो केएस भनेको 15% थियो, जुन चाहिँ रुपिजमा 0.0 0.15 हुन्छ। फेरि माइनस योबाट हामीले P3 घटाइदिने 0.05 है। देयरफोर हाम्रो P3 आउँछ 279.51 रुपिज आयो है। अब step 3 calculation of value of stock अथवा P0 हामीले पत्ता लगाउने। ओके, P0 पत्ता लगाउन D1 divide, यो फर्मुला हो है, तपाईँहरू याद गर्नु होला, याद भइहाल्छ, एकदम सजिलो छ यो फर्मुला। याद गर्ने कसो, D1 D2 D3 निकाल्ने राख्ने अनि P3 राखिदिने। तल चाहिँ 1 प्लस केएस पावर 1, फेरि D2 मा पनि 1 प्लस केएस, तर 2 भएपछि पावरमा 2 लाग्ने भयो, यता पनि यहाँ पनि पावरमा 3 भएपछि 3 लाग्ने भयो, यसमा चाहिँ P3 भएपछि 3 नै रहने भयो। यो 1 प्लस केएस फेरि चाहिँ पावरमा 3 हुने भयो। यो चाहिँ हाम्रो त्यो अघि नै हामीले P3 निकालेको थियौँ, त्यहीबाट त्यहीको हो है। ओके, अहिले चाहिँ यो अलि ऊ भयो, म यसलाई डिलिट गरिदिन्छु है सबै। अब हामी निकाल्न P0 को भ्याल्यु निकाल्दा यसलाई क्यालकुलेट गरौँ। 22 divide by 1 plus 0.15 plus, अब हामीले D1 को गऱ्यौँ होइन, के 1 प्लस केएस पनि गर्नुपर्ने हुन्छ। D4 D2 को गऱ्यौँ, 24.2 divide by 1 plus 0.5 हामीले यहाँ 0.15 को यो के गऱ्यौँ, स्क्वायर गऱ्यौँ, यहाँ चाहिँ क्युब गर्छौँ। फेरि plus 26.62 divide by 1 plus हामीले 0.15 को क्युब गऱ्यौँ है। ओके, त्यसपछि चाहिँ 20 यो चाहिँ P3 को भ्याल्यु राख्ने हुन्छ 279.1551 divide by 1 plus 0.15 को क्युब राख्यौँ है यो पनि। अब यसपछि चाहिँ हामीले यसलाई क्यालकुलेट गरेर हामीले जोड दिने। क्यालकुलेट गर्दा हाम्रो 19.313 plus 18.3 plus 17.150 plus 183.78 आयो। यसलाई चाहिँ हामीले टोटल क्यालकुलेसन गर्दाखेरि 238.71 आयो। Therefore the value of the stock P0 is equal to rupees 238.71 रहेछ है। अब चाहिँ हामी क्वेसन नम्बर 19 यानि क्वेसन नम्बर 19 मा पुग्यौँ। नेपाल, यसमा चाहिँ अब दिएको छ नेपाल माइन कम्पनी NMC रहेछ है, short form, is planning to purchase hydraulic, यसले चाहिँ हाइड्रोलिक ट्रक किन्ने प्लान गरेको रहेछ to collect the mines raw material, collect the mines raw material. Truck with compacting system cost 60 lakh, 60 लाखको रहेछ यो cost system. The company estimated that will generates the annual net cash flow, यो चाहिँ वार्षिक रूपमा नेट क्यास फ्लो चाहिँ यति प्रवाह गर्नेछ 25 लाख each year, 25 lakh each year भन्छ। For the first and second year त्यो चाहिँ 15 लाख, 15 लाख छ है एउटा, and for the third year and 20 lakh, 20 lakh चाहिँ हाम्रो फोर्थ र फिफ्थ इयरमा लाग्दो क्यास फ्लो जेनेरेट हुँदो रहेछ। Required rate of return of the company is 10% भन्छ, 10% छ कि यहाँ। अब यहाँ दिएको छ एमा हेरौँ, what is the payback period भन्छ, PBP भन्छ है यसलाई, of the period to of the period project, त्यसको PBP निकाल्ने। त्यसपछि चाहिँ should NMC purchase the truck if the maximum cost recovery period is 3, यदि यसको म्याक्सिमम पिरियड रिकभरीको लागि म्याक्सिमम पिरियड 3 इयर छ भने के यसले किन्न सक्छ त भन्छ। अनि यो बीमा what is the NPV of the project should NMC purchase the truck, NPV निकाल्ने, यसको NPV के भन्छ। अनि what is the IRR of the project should NMC purchase the truck, IRR निकाल्ने, इन्टरनल रेट अफ रिटर्न। त्यो चाहिँ which method NPV or IRR is superior and why, कारण पनि त्यो भन्छ। हामी सल्युसनमा जाऊँ। Given initial cost or investment चाहिँ हाम्रो 60 लाख छ है। अनि अब हामीले यसलाई एउटा फर्मेट दिने, इयर राख्ने, यो चाहिँ कस्ट हो जो हाम्रो इन्भेस्टमेन्ट पनि भन्न सकिन्छ यसलाई 60 लाख। त्यसपछि चाहिँ फर्स्ट इयरमा हाम्रो जेनेरेट क्यास फ्लो हुन्छ 25 लाख, दोस्रोमा 25 लाख, तेस्रोमा चाहिँ 15 लाख, चौथोमा 20 लाख, पाँचौँमा पनि 20 lakh. Required rate of return कति छ हाम्रो 10% छ। क्यालकुलेसन अफ PBP अर्थात् PBP भनेको पेब्याक पिरियड। PBP निकाल्दाखेरि चाहिँ अब सेम इयर छ भने त सेम क्यास फ्लो छ भने त फरक परेन, एकैचोटि निक्लिन्छ। यदि डिफ्रेन्ट क्यास फ्लोवाला छ भनेपछि हाम्रो एउटा हामीले खाका बनाएर त्यसलाई चाहिँ हामीले क्युमुलेटिभ सिस्टमबाट गर्नुपर्ने हुन्छ। यसमा पनि धेरै कन्फ्युज नहुनु होला, एउटै कम्पेयरिङ प्रोजेक्ट यहाँ दिएको छैन, फर्स्ट प्रोजेक्ट हो, एउटै प्रोजेक्ट हो, त्यसैले यहाँ सजिलो छ। तर नबुझेपछि फेरि अझै गाह्रै लाग्छ, मान्छेले बनाउन नसक्ने अवस्था हुन्छ। एउटा हो भनेर बुझ्नु होला। यहाँ अरू टाइममा अरू ठाउँमा चाहिँ दुईवटा दिएको हुन्थ्यो, एउटा इक्वल क्यास फ्लो होला, एउटा अनइक्वल क्यास फ्लो होला दिएको हुन्थ्यो है। अनि हामीले क्युमुलेटिभ निकाल्दाखेरि चाहिँ अब यसलाई जुन छ के गर्नुपर्छ, एउटा रियल क्यास फ्लो निकाल्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले इन्भेस्टमेन्टबाट यो प्लसलाई त्योबाट घटाउँदै अथवा त्यो जोड्दै प्लसलाई जोड्दै माइनसमा प्लस जोड्दै जाँदा त्यो घट्दा घट्दै जान्छ, फेरि त्यसरी हाम्रो निक्लिन्छ है। जसरी यहाँ चाहिँ हामीले सेम सार्यौँ, त्यसपछि चाहिँ अब हामीले माइनसको 60 लाखबाट यो 25 लाख घटायौँ, फेरि 35 लाख बच्यो, त्यसपछि 25 लाख अलिक घटायौँ, फेरि 10 लाख बच्यो, फेरि 15 लाख घटायौँ, प्लसको 5 लाख बच्यो, फेरि त्यसमा चाहिँ 20 लाख हामीले अझै जोड्दा हाम्रो कति भयो, 25 लाख भयो, फेरि हामीले अझै 20 लाख जोड्यौँ, 45 लाख। यहाँ चाहिँ अब मिनिमम माइनसमा भ्याल्यु भनेको 1 लाख छ, 10 लाख छ, सरी 10 लाख छ। त्यसपछि चाहिँ हाम्रो मिनिमम पिरियड भनेको 2 इयर्स हो। त्यसपछि यहाँ अब तपाईँहरूले फर्मुलादेखि बुझिहाल्नुहुन्छ, DPB अथवा डिस्काउन्टेड पेब्याक पिरियड भन्छ यसलाई है। DPB भनेको is equal to minimum year, हामीले मिनिमम 2लाई राख्ने, त्यसपछि discounted cash flow to cover investment भन्छ, अनि डिस्काउन्टेड CFAT cash flow of maximum year, maximum इयरको र मिनिमम इयरको भन्नाले अब तपाईँ बुझ्नुहोस् कि म्याक्सिमम इयर भनेको 3 इयर्स हो र अनि हामीले डिस्काउन्टेड क्यास फ्लो भनेको हाम्रो चाहिँ यो मिनिमम इयर होलालाई जो भनौँ मिनिमम भन्नाले पनि अब माइनसमा जो छ लास्ट होला त्यसलाई मिनिमम इयरै भन्छ उसरी त्यो राख्नुपर्ने हुन्छ है। यहाँ मैले कति राखेको छु जसरी 2 भनेको यो मिनिमम इयर भइगयो। त्यसपछि हाम्रो 2 पछि हाम्रो 1 10 लाख छ जुन चाहिँ हाम्रो मिनिमम इयरको क्यास फ्लो हो क्युमुलेटिभमा है। त्यसपछि 15 लाख छ, 15 लाख म्याक्सिमम इयरको क्यास फ्लो हो। यतापट्टिको है, यो यतापट्टिको राख्ने, यो चाहिँ यतापट्टिको राख्ने, क्युमुलेटिभ र क्यास फ्लो अर्को नर्मल क्यास फ्लो हुन्छ त्यो राख्ने। अब हाम्रो 2 यो गर्दाखेरि 2 plus 1 lakh divide by 15 lakh गर्दाखेरि हाम्रो 2.6667 years आयो। ओके, अब चाहिँ यो अलि मिस्टेकले भएको, यहाँ चाहिँ हेरौँ इयर, यो चाहिँ अब यसको डिस्क्रिप्सन हो। Here is the required rate of PVP is required rate, here is the required rate is PVP 3 years, required PVP is 3 years, यो चाहिँ हामीलाई माथि दिएको हो। But the PVP of truck is less than required, यो चाहिँ PVP जो थियो हाम्रो 3 इयर दिएको थियो तर योभन्दा हाम्रोभन्दा दिएको भन्दा हाम्रो कम छ। So that the project NMC purchase the truck अरे, एनएमसीले चाहिँ ट्रक पर्चेज गर्न सक्छ, किन त्यो दिएको भन्दा हामीले जल्दी तिर्न सक्छौँ, ए त्यही भइदा पनि हामीले किन्न सक्थ्यौँ, तर दिएको भन्दा कम छ भने झन् किन्न पाइयो नि त। 3 वर्षमा भएपछि किन्नुपर्छ भन्थ्यो, हामीलाई चाहिँ 2.5 वर्षमा भएछ भने त झन् किन्न पाएन, पायो नि, त्यो हो। अब हाम्रो बीमा छ calculation of net present value of the project भन्छ। नेट प्रेजेन्ट भ्याल्यु हामीले निकाल्ने, हामीलाई चाहिँ यहाँ के दिएको छ यानि कि रिक्वायर्ड रेट 10%, यसको पनि चिन्ता छैन। हामीले अब यहाँ जिरो जो माइनसको भ्याल्यु हुन्छ अर्थात् जो कस्ट हुन्छ त्यसलाई चाहिँ नराख्दा हुन्छ है। जसरी यहाँ year 1, year 2, year 3, year 4, 5 सम्म राखेको छु मैले स्याट्ट। अनि त्यसपछि CFAT पनि मैले 25 लाख, 25 लाख, 15 लाख, 20 लाख, 20 लाख यसरी राखेको छु। जुन जुन जो हाम्रो रियल क्यास फ्लो थियो कस्ट बाहेकको त्यसलाई राखेँ। त्यसपछि अब यो PVIF भन्ने छ 10%, यो चाहिँ हामीले त्यो बुक हुन्छ त्यो बुकमा हेरेर लेख्ने हो। 10% को जो भ्याल्यु छ PVIF वाला टेबलमा, त्यहाँदेखि चाहिँ यो भ्याल्यु मैले 0.91, 0.90191, त्यसपछि 0.8264, त्यसपछि 0.7513, त्यसपछि यो यसरी राखेर राखेको छु है। PV कसरी आएको भनेपछि यो चाहिँ PV भनेको CFAT multiply by PVIFA गर्दाखेरि हाम्रो प्रेजेन्ट भ्याल्यु, PV भनेको प्रेजेन्ट भ्याल्यु आएको है। अब यहाँ 25 लाखले 0.9091लाई मल्टिप्लाई गर्दा 22,72,750 आयो। त्यसपछि हामीले 25 लाखले फेरि 0.8264 गर्दाखेरि हाम्रो 20,66,000 आयो। त्यसपछि अझै हाम्रो 15 लाखले 0.7513लाई मल्टिप्लाई गर्दाखेरि 11,26,950 आयो। त्यसपछि अझै त्यसरी नै अब हामीले 20 लाखले मल्टिप्लाई गर्दा 0.6830लाई 13,66,000 आयो। त्यसपछि अब 20 लाखले फेरि अझै 0.6209लाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 12,41,800 आएको छ। यसको टोटल भ्याल्यु चाहिँ हाम्रो 80,73,500 आएको छ, जुन चाहिँ हामीले कस्ट 6,000 घटाउने भने चाहिँ हाम्रो प्रेजेन्ट भ्याल्यु कति हुन्छ 20,73,500 हाम्रो यो प्रेजेन्ट भ्याल्यु हुन्छ। भनेको हाम्रो प्रफिटमा नै छ, नेट प्रफिट पनि धेरै आएको छ। यसले चाहिँ हाम्रो क्यास फ्लो धेरै जेनेरेट गरिदिन्छ, जुन चाहिँ हाम्रो लागि एकदम राम्रो हो नै भनौँ। अब यहाँ डेयरफोर रिजन पनि दिनुपर्ने हुन्छ हामीले। Therefore the NPV is positive so the NMC purchase the truck. यो NPV भनेको हाम्रो पोजिटिभमै छ, यो त्यो भएर एनएमसीले हाम्रो पर्चेज गर्न सक्छ ट्रक भन्ने कुरा हो है। अनि calculation of IRR step 1 हामीले क्यालकुलेट गर्दाखेरि हामीले स्टेप 1 हुन्छ, स्टेप 2 हुन्छ, स्टेप 3 सम्म हुन्छ। आइआरआर गर्दा PVP निकाल्ने पहिला। यसको लागि चाहिँ हामीले एउटा सिम्पल फर्मुला हुन्छ, initial cost divide by average भने एभरेज भनेको जतिवटा छ त्यसलाई सबैलाई प्लस गर्ने र जतिवटा छन् तिनको सङ्ख्याले डिभाइड गर्ने। जसरी यहाँ अब 25, 20 लाख, 25 लाख, 15 लाख, 20 लाख, 20 लाख थियो, त्यसलाई चाहिँ हामीले के गर्यौँ, 5ले डिभाइड गरिदियौँ है। अब 6 लाख डिभाइड यो यति गरेर यसलाई 5ले डिभाइड गरेर फेरि 6 लाखले त्यो आएको सङ्ख्यालाई फेरि डिभाइड गर्ने। र 6 लाख 60 लाख, सरी 60 लाखले हामीले 21 लाखलाई डिभाइड गऱ्यौँ भनेपछि हाम्रो आयो 2.8571 आयो। अब हामीले यहाँ पिबिपी जो छ त्यो therefore PBV is equal to 2.8571 भनेर राख्यौँ। अब यहाँ according to the IRR the PBP the IRR lies between 22% and 27%। अब यो 22 7 र 22 र 23% भित्र हाम्रो पर्छ by corresponding the fifth year period. अब चाहिँ क्यालकुलेसन अफ एनपिभी, हामीले एनपिभी क्यालकुलेसन गर्ने try with 22% and यो चाहिँ एलआर हो, लोयर एलआर हो, एचआर होइन, हायर रेट होइन, लोवर रेट हो। हामीले 22बाट ट्राई गरिरहेछौँ। अब तपाईँहरू यसमा के हुन्छ भनेपछि मान्छेहरू 23, 24, 25सम्म जालान्, धेरै धेरै हामीले 5 जानुपर्छ या 3 जानुपर्छ, तर थाहा कसरी पाउने? हामीले लगभग क्यालकुलेटरमा एकचोटि यसको र एकचोटि यो बिचको जो हाइएस्ट भ्याल्यु छ त्यो हानेर हेर्ने यो पिबिआइएफएसँग। यदि त्यो सोचेभन्दा असौभाग्य आउँछ भनेपछि हामीले यसलाई बढाउँदै जानु। जसरी अहिले मैले यो 22 त मिनिमम गर्नै पर्यो। यदि अब यसलाई 2 बढाएर 23 बढाएर 25मा गर्ने हो भनेपछि मैले चाहिँ पहिला ट्राई गर्नु पर्यो क्यालकुलेटरमै। यति गर्दा त समय धेरै लाग्छ फेरि, जसले गर्दा हाम्रो इक्जाममा समय कम हुन्छ, लस पनि हुन्छ नि, त्यही भएर त्योबाट बच्नको लागि। जसरी अब यहाँ मैले सबैलाई राखेँ 20, 25 लाख, 20 लाख, 25 लाख, 25 लाख, 15 लाख, 20, 20 लाख होइन दुईचोटि। यो चाहिँ हाम्रो 5 वर्षसम्मको भयो। त्यसपछि यसलाई चाहिँ अब पिबिआइएफए 22%मा जति छन् भ्याल्युहरू 0.8197 यो जति छन् त्यसलाई राख्ने, त्यसपछि त्यसलाई मल्टिप्लाई गरेर आइजान्छ है। यसरी गर्दाखेरि हाम्रो सुरुको भ्याल्यु हाम्रो 20,49,250 थियो। त्यसपछि दोस्रोमा चाहिँ हाम्रो सेकेन्ड इयरको प्रेजेन्ट भ्याल्यु चाहिँ 16,79,750 थियो। अनि थर्ड इयरको चाहिँ हाम्रो 82 लाख 8 लाख सरी 8,26,050 थियो। त्यसपछि 9,22,800 थियो। त्यसपछि हाम्रो 7,40,000 थियो है। यो सबैलाई जोड्दाखेरि हाम्रो टोटल प्रेजेन्ट भ्याल्यु हाम्रो 61,97,850 आयो है। यो सब गर्दाखेरि अब यो त प्रेजेन्ट भ्याल्यु त धेरै छ भनेपछि हामीले माइनसमा निकाल्ने, यो प्लसमा निक्लिसक्यो भनेपछि अझै बढाउने, बढाएपछि बल्ल माइनसमा आउने है। जति हाम्रो आइआरआर यो के भन्छ सरी पिबिआइएफए पर्सेन्टेज बढ्यो त्यति हाम्रो प्रेजेन्ट भ्याल्यु कम आउने हो। हामीले अहिले यसपछि चाहिँ माइनसमा देखाउनु पर्ने, हाम्रो 1,97,850 प्लसमा आएको छ भने अब हामीले यसलाई बढाउने, ट्राई विथ हायर रेटबाट गर्ने है। अब यो the एनपिबिएलआर भनेपछि लोवर रेटवाला निकाल्यौँ, जुन चाहिँ अब 1,97,850 आयो। अब चाहिँ हामीले यहाँ 25बाट ट्राई गर्छौँ, 22 थियो 3 बढायौँ, 25बाट ट्राई गर्छौँ, जुन चाहिँ हाम्रो हायर रेट हुनेछ। यदि योबाट पनि निक्लेन भने माइनसमा हामीले चाहिँ यहाँ 27 गर्नु पऱ्यो लगभग होइन, 27% गरेर ट्राई गर्नु पऱ्यो। त्यो भएन भने 29मै जाने भयो, त्योभन्दा अरू कहीँ जाँदैन फेरि है। ओके, ल अब यसरी नै सेम हो क्यालकुलेसन। अब दिनभर कति पढेर सुनाउनु होइन, सेम क्यालकुलेसन हो। त्यसमा चाहिँ अब यो पिबिआइएफए 25%मा जति छन् ती हानेको छु। जस्तै यहाँ 0.800 छन्, 0.6400, 0.5120, 0.4096, त्यसपछि 0.3277 है। यी सबैलाई मल्टिप्लाई गर्दा हाम्रो 2 लाख आएको छ, 16 लाख आएको छ, 7,68,000 आएको छ, 8,119,200 आएको छ, त्यही 6,55,400सम्म आएको छ। यसरी गर्दा हाम्रो टोटल भ्याल्यु चाहिँ 58,42,600 आएको छ, जुन चाहिँ फेरि माइनसको आयो, कस्टभन्दा कम भयो भने त टोटल प्रेजेन्ट भ्याल्यु हाम्रो चाहिँ लागत 60 लाख छ अनि प्रफिट चाहिँ 58 लाख छ भनेपछि त घाटामा गयो, मतलब माइनसमा आयो, प्रेजेन्ट भ्याल्यु माइनसमा आयो, नेट प्रेजेन्ट भ्याल्यु माइनसमा 1,57,400 आएको छ। यसरी चाहिँ therefore the NPV HR is equal to low higher रेटमा चाहिँ कति आएको छ, माइनस 15,77,400 आएको छ है। अब चाहिँ हामीले स्टेप 3 गर्नु पर्यो। स्टेप 3मा चाहिँ बाई इन्टरप्रिटेसन भन्नु पर्यो। If IR sorry, अब आइआरआर हामीले क्यालकुलेट गर्नु पर्यो, जुन चाहिँ हामीले अब यो फर्मुला हुन्छ आइआरआरको बाई इन्टरप्रिटेसन भनेर IRR is equal to LR plus NPV LR, LR राख्ने, त्यसपछि NPV LR minus NPV HR, HR minus LR यो मल्टिप्लाई गरिदिने है। अब यहाँ हामीले यो क्यालकुलेट गर्ने जस्तै 20, अब एलआर भनेको कति छ 22, फर्मुलामा राख्ने हो, एकदम सजिलो छ। 22 प्लस एनपिभी एलआर भनेको एनपिभी एलआरको भ्याल्यु कति थियो 1,97,850 थियो होइन। एनपिभी एलआर अझै तल सेमै हुन्छ, त्यसपछि माइनस हामीले गर्ने माइनसको जो भ्याल्यु थियो एचआर, एचआर त माइनसमा हुन्छ, त्यो माइनसलाई यहाँ राखिदिने। यहाँ राखेको छु 1,57,400 छ होइन। अब चाहिँ हामीले यो माइनस माइनस भने चाहिँ प्लस हुने हो, माइनस इन्टु माइनस त प्लस हुने भयो, यहाँ कन्फ्युज नहुनु होला। त्यसपछि यो 25,000 minus 25 minus 22 हुने भयो, यो चाहिँ पछि इन्टुमा नै जाने भयो है। यसरी अब यहाँ 23% आएको छ। कसरी आयो भन्दाखेरि यो एलआर र एचआर प्लस भए, यहाँ माइनस माइनस प्लस भए, त्यसपछि यसले यसलाई डिभाइड गर्यो अनि यो चाहिँ मल्टिप्लाई गर्दा फेरि त्यसमा चाहिँ यो प्लस गर्ने 22, जसले गर्दा 23.67% आयो। अब आइआरआर के छ भनेपछि आइआरको केसमा चाहिँ therefore the NMC purchase the truck because the IRR greater than cost of capital, cost भन्दा ठुलो छ। कस्ट त हाम्रो कति थियो 10% हो, 15% 10% थियो, कस्ट त हाम्रो 10% थियो, हाम्रो चाहिँ आएको छ 23% भनेपछि कस्टभन्दा त अलमोस्ट 13%ले बढी छ नि त, 13-17%ले बढी छ। त्यही भएर हामीले चाहिँ किन्न सक्छौँ है। यहाँ चाहिँ यसरी पनि देखाउन सक्नुहुन्छ तपाईँले एक्ज्याक्ट नम्बर मिल्नको लागि। 22, सरी यहाँ 23 हो, मैले यहाँ मिस्टेकली 23 लेखेँ, 22 लेखेको छ, एकछिन है म यहाँ हेर्छु। 22 भनेपछि यो 1 होला, त्यही भएर यस्तो भयो होला, 23 नै होला, मेबी 23 नै हुन्छ। 23.67 greater than 10% so that the NMC purchase the truck भनेर पनि देखाउन सक्नुहुन्छ। अब हामीले डीमा चाहिँ स्पष्टीकरण सोधेको थियो होइन, कुन चाहिँ ग्रेटर हो, कसको चाहिँ सुपेरियर मान्ने भनेर। यहाँ चाहिँ the NPV method is superior भनेको एनपिभी मेथड जो एनपिभी छ, एनपिभी यो मेथड चाहिँ सुपरियर हो because the NPV focus on shareholders wealth maximization. यसले चाहिँ हाम्रो सेयरधनीहरूको नाफामा चाहिँ जुन धन वृद्धि, सेयरधनीहरूको धन वृद्धि गर्नमा फोकस गरे हुन्छ। The NPV help to get organization goal which is shareholders wealth maximization. सेयरधनीहरूको धन वृद्धि गर्नु चाहिँ अर्गनाइजेसनको मुख्य गोल हो, उद्देश्य हो, जुन चाहिँ एनपिभीले प्राप्त गर्न मद्दत गर्छ। So that the NPV is superior than other भन्ने होइन। ओके, अब चाहिँ सक्यो। Thank you so much. अब चाहिँ हामी अन्य विषयहरूको लिएर आउँछौँ। यदि तपाईँलाई यसले हेल्प गर्छ भने please subscribe our channel. Will meet you soon. यो चाहिँ ती ग्रुप सीको सल्युसन थियो है। यदि तपाईँलाई यो चाहियो भनेपछि यसको लिङ्क म हालिदिन्छु त्यसमा। ओके,